बिस्तार बिस्तार चिसो बढ्दैछ मुस्ताङमा। भदौको अन्तिम अन्तिमतिर हामी पारिलो घाममा बसेर कागजी बदामलाई छोडाउँदैछौँ, यसको दिउली निकाल्ने प्रयास गर्दैछौँ। यो कागजी बदाम हिमाली क्षेत्रमा लगाउन सकिने एक महत्त्वपूर्ण सुक्खा फलफुल बाली हो। हामीले काम गर्दा गर्दै एकजना कृषक टुप्लुक्क यहाँ आइपुग्नुहुन्छ र उहाँले राखेका प्राविधिक जिज्ञासाहरूको समाधान गर्ने प्रयास गर्दैछु मैले। त्यही भिडियो मैले हजुरहरूलाई यहाँ प्रस्तुत गर्न खोजिरहेको छु। धैर्यतापूर्वक पुरा भिडियो हेर्नुहोला।
हो सर, नमस्कार।
ओहो, नमस्कार नमस्कार, के छ खबर?
सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ नि।
ए, यसो पाहाडतिर स्याउ टिप्नु गएको थियो अनि यसो के गर्दै हुनुहुन्छ भनेर आएको थियो। अनि यो के फल हो नि सर?
यो अब स्याउ उत्पादन गर्नेले यो फलै देखेको छैन है।
हजुर। यो अहिलेसम्म मैले देखेकै छैन सर, यो के रहेछ यस्तो?
ए यो त आलमोन्ड भन्छ यसलाई, कागजी बदाम हो नेपालीमा चाहिँ।
हजुर।
यो प्रायः जस्तो तपाईँको यो अलि सहर बजारतिर, सुपर मार्केटतिर सानो सानो प्याकेट बनाएर राखेको हुन्छ नि,
हजुर। हजुर, देख्न देखेको थियो त्यो अब।
त्यस्तो खालको फल हो होइन।
हजुर।
अत्यन्त राम्रो फल हो, हेर्नुहोस् यो।
हजुर, अनि यो यसको रुखहरू ठुल्ठुलै हुन्छ सर?
यसको रुख ठुलो हुन्छ। यो चाहिँ आरु प्रजातिमा पर्ने फल भएको कारणले गर्दाखेरि यहाँ हेर्नुहोस् त, यस्तो यो हेर्दाखेरि नै आरु जस्तो देखिन्छ नि त होइन।
हजुर। हजुर।
यो आरु प्रजातिमा पर्छ र यसको रुख लगभग लगभग आरुको जस्तो ठुलै रुख हुन्छ है।
हजुर। हजुर, अनि सर यो फल हामी काँचै खानु पनि सकिन्छ?
यसलाई काँचै खाने होइन। ल अब यसमा चाहिँ हेर्नुहोस् है, यो हामीले अहिले हार्भेस्टिङ गर्ने बेला भएको, टिप्ने बेला भएको होइन।
हजुर। हजुर।
यतिखेर हामीले भदौको 15 गतेदेखि लगभग भदौ असोज भरिमा हामीले टिपेर भ्याउँछौँ हामीले यो बागवानी केन्द्रमा भएको फल होइन।
हजुर।
र यसको नाम चाहिँ यो नेप्लस अल्ट्रा भन्ने भेराइटी हो। र अब यसलाई यो आरु जस्तै देखिन्छ, यत्तिकै खाने होइन।
हजुर।
फेरि यो यसलाई खोल्स्याउने, हामीले यसरी निकाल्ने, हेर्नुहोस् त, यसरी निकाल्ने।
हजुर। हजुर।
यो निकालेपछि एउटा दिउली आउँछ र अब यो दिउलीभित्र पनि फेरि खाने भाग त अर्को हुन्छ, हेर्नुहोस् है।
हजुर।
अब यसलाई यसरी गरेर हामीले यहाँ फुटाल्दाखेरि यो जुन भाग आउँछ नि, यो हेर्नुहोस् त पोटिलो भाग, यो भाग चाहिँ खाने हो।
हजुर।
हेर्नुहोस्, यो खाइ हेर्नुहोस् त कस्तो हुन्छ। यसलाई सुकाएर खाने हो खान त, तर यसरी नै यत्तिकै नै खान सकिन्छ।
हजुर।
खाँदाखेरि मिठो हुन्छ एकदम।
एकदम मिठो रहेछ सर। अनि यो खाएपछि हाम्रो शरीरलाई अथवा हामीले यस्तो खायो भने यसबाट के के तत्त्वहरू पाइन्छ होला?
ए के फाइदा हुन्छ भन्नु खोज्नुभयो तपाईँले?
हजुर, के फाइदा हुन्छ?
यो खाँदाखेरि यो अत्यन्त राम्रो, मैले अघि नै भने हजुरलाई, एकदम पौष्टिक पदार्थले भरिपूर्ण भएको हो फल हो।
हजुर।
यसमा प्रोटिन हुन्छ, अनि त्यस्तै गरेर कार्बोहाइड्रेट हुन्छ, अनि चिल्लो पदार्थ हुन्छ, फ्याट हुन्छ, त्यस्तै गरेर मिनरल्सहरू हुन्छ होइन।
हजुर। हजुर। हजुर।
हाम्रो शरीरलाई जति पनि चाहिने यो खाद्य तत्त्वहरू छ, खाद्य पदार्थहरू छ, हो त्यस्तो कुराहरू चाहिँ पाइन्छ।
हजुर।
हेर्नुहोस्, पौष्टिक पदार्थहरू पाइन्छ, विशेष गरेर हामीले त्यसरी बुझौँ।
हजुर।
र यो अझै के भन्छ भन्दाखेरि यो मुटु रोगीहरूले पनि खान सकिने चिल्लो पदार्थ यसमा हुन्छ। त्यो कारणले गर्दाखेरि मुटुको बिरामीलाई पनि यो लाभदायक फलको रूपमा चाहिँ लिन सकिन्छ, तर धेरै चाहिँ खान हुँदैन है।
हजुर। अनि जस्तै अब यो हामी जस्तो यसो किसानहरूले लगेर यसलाई रोप्न सकिन्छ अथवा यसलाई रोपेर राम्रोसँग आम्दानी दिने रुखहरू बनाउन सकिन्छ होला सर?
ए सकिन्छ नि। अब यो फेरि कस्तो हुन्छ भन्दाखेरि तपाईँको कस्तो खालको हावापानी छ तपाईँको होइन भन्ने कुरामा चाहिँ निर्भर गर्छ।
हजुर।
जस्तै तपाईँले लर यो तराईमा रोप्नुभयो भने यो जात तराईमा हुँदैन, मध्य पहाडमा पनि यो जात हुँदैन। अब यो जात भनेको तपाईँको उच्च पहाडमा मात्रै हुन्छ, जहाँ बाक्लो तुसारो पर्छ अनि हिउँ पर्छ।
हजुर। हजुर।
जस्तो यहाँ हेर्ने हो भने यो सामुद्रिक सतहदेखि 2600 मिटर उचाइमा छ, हेर्नुहोस् होइन।
हजुर।
ल हामीले साधारणतया के भन्छौँ भन्दा 1700-1800 मिटरभन्दा माथि जहाँ बाक्लो तुसारो पर्छ अनि 2500-2600, अहिले त अलिकति तापक्रम पनि बढ्दैछ होइन, त्यो कारणले गर्दाखेरि 3000 मिटरसम्म चाहिँ हामीले यसलाई रोप्न सक्छौँ हेर्नुहोस्।
हजुर। जस्तै अब भनौँ हामीले मध्य पहाडदेखि लिएर हिमाली उसम्म चाहिँ रोप्न सकिने रहेछ त्यसो भए होइन सर?
हजुर, अब यही जातलाई हेर्ने हो भने मध्य पहाडको पनि अलिकति माथिल्लो भाग होइन, जस्तो 1700-1800 मिटरभन्दा माथिल्लो भाग भनेको मध्य पहाडको पनि माथिल्लो भेगदेखि र तपाईँको उच्च पहाडको अलि तल्लो तल्लो भेगसम्म जहाँ अब हामीले स्याउ लगाउँछौँ नि त्यो एरियामा चाहिँ यो भेराइटी गर्न सकिन्छ।
हजुर। हजुर हजुर
र फेरि अर्को सम्झिनुपर्ने कुरा, सबै भेराइटी एउटै हुँदैनन् है, सबै भेराइटी यही ठाउँमा लगाउन सकिन्छ भन्ने भएन।
हजुर।
र कतिपय भेराइटीहरू त मध्य पहाडमा पनि लगाउन सकिन्छ, तर त्यो भेराइटीहरू यो फार्ममा चाहिँ छैन, हामीसँग छैन।
यो सर कति भेराइटी हुन्छ यो? अब के आल्मुनियम कि के भन्नुभयो अरे? कागजी बदाम, कागजी बदाम।
ए यो त कागजी बदाम हो, यो आलमोन्ड भन्ने हो।
हजुर, आलमोन्ड, हजुर
अब यसको जातहरू धेरै प्रकारको जातहरू छ हेर्नुहोस् होइन, तर नेपालमा व्यावसायिक रूपमा त्यसरी खेती भएको छैन।
हजुर हजुर
र हाम्रो यो केन्द्रले चाहिँ लगभग 30-35 वर्षदेखि यहाँ बगैँचा बनाएर खेती गरेर यसमा चाहिँ उत्पादन पनि गरिरहेको छ।
हजुर
र हामीले हाम्रो विशेष उद्देश्य भनेको के हो भन्दाखेरि यहाँबाट हामीले बिरुवा उत्पादन गर्छौँ र बिरुवा चाहिँ कृषकलाई उत्पादन गर्नको लागि दिन्छौँ।
हजुर
जस्तै हामीले यो फार्मबाट पुस माघ महिनामा बिरुवा बिक्री वितरण गर्छौँ र विशेष गरेर यसको बिजु बिरुवा र कलमी बिरुवा वितरण गर्दै थियौँ।
हजुर
तर अब चाहिँ हामी कलमी बिरुवा मात्रै वितरण गर्ने भनेर त्यो ग्राफ्टिङ भन्ने हजुरलाई थाहा छ नि, त्यो ग्राफ्टिङ गरेर हामीले चाहिँ बिरुवा उत्पादन गर्छौँ।
हजुर हजुर। ए, भनेपछि यो हामीले पनि पाउँछ बिरुवाहरू। अनि कुन सिजनमा भन्नुभयो, जस्तै माघ पुसतिर भन्नुभयो होइन?
हजुर,
अनि पाउनु चाहिँ हामीले पनि पाउँछ यो बिरुवाहरू।
तपाईँहरूले पाउनुहुन्छ नि, तपाईँहरूलाई नै भनेर हामीले बिरुवा उत्पादन गर्ने हो, तपाईँहरू जस्तै कृषकहरूलाई भनेर हामीले बिरुवा उत्पादन गर्ने हो। तर तपाईँहरूले लानभन्दा अगाडि कृषि प्राविधिकसँग सोधेर तपाईँको क्षेत्रमा चाहिँ यो खेती गर्न सकिन्छ कि सकिँदैन भनेर बुझेर, राम्रोसँग बुझेर यदि लान इच्छुक हुनुभयो, खेती हुने जस्तो सम्भावना देखियो भने पहिला चाहिँ थोरै बिरुवा लगाउनु होला, 2-4वटा 5-10वटा बिरुवा लगाएर खेती सुरु गर्ने।
हजुर
त्यसको पर्फर्मेन्स तपाईँको लगभग 4-5 वर्षमा देखिहाल्छ।
हजुर
यदि राम्रो भयो भने हामीले विस्तार गर्नु पनि सकिन्छ होइन।
हजुर हजुर
र अब विशेष गरेर त्यसको लागि हामीले निवेदन दिने, यहाँ अफिसमा निवेदन दियो भने हामी तपाईँहरूलाई पुस माघ महिनामा ल बिरुवा लिन आउनुहोस् भनेर बोलाउँछौँ।
हजुर। जस्तै हामीले अब 4-5वटा पनि लानु पर्यो भने पनि यहाँ निवेदन दिनुपर्छ सर?
4-5वटा लानु पर्यो भने पनि हामीले सीमित मात्रै बिरुवा उत्पादन गर्ने कारणले हजुरले निवेदन दिँदाखेरि अत्यन्त राम्रो।
हजुर
अहिले फेरि कहिले होला कहिले नहोला होइन, एकैचोटि सिद्धिएको बेलामा आएर तपाईँले 5वटा बिरुवा दिनुहोस् न त भन्दाखेरि नहुन पनि सक्छ।
हजुर
त्यही भएर हामीले यो साउन भदौदेखि लगभग असोज कार्तिकसम्म यहाँ निवेदन दिन सकिन्छ। अनि त्यस पछाडि हजुरको मङ्सिर पुसमा चाहिँ यहाँ ब्यालेन्स सिट बनाएर हामी बिरुवाहरू दिने गर्छौँ।
हजुर। जस्तै अब भनौँ न सर, अब अहिले यो सालको लागि मलाई चाहिएको छ, अब यो साल नै निवेदन दिएर मैले यो साल नै पाउँछु र?
पाउनुहुन्छ।
हजुर
अहिले हजुरले पुस माघमा रोप्नको लागि अहिले अब भदौ महिना छ, तपाईँ आएको पनि बेला पऱ्यो, तपाईँलाई यदि इच्छुक हुनुहुन्छ भने अहिले निवेदन दिएर छोड्दा हुन्छ है।
हजुर हजुर। हस् सर, हस् सर, धेरै कुरा सिकियो तपाईँबाट सर, धन्यवाद। हस् त, हस्, नमस्कार सर।
हस्, नमस्कार।
हस्।
यसरी मैले उहाँलाई लागेका, मनमा उठेका कागजी बदाम खेती सम्बन्धी जिज्ञासाहरूलाई मेट्ने प्रयास गरेँ। धैर्यतापूर्वक हेरिदिनु भयो, सुनिदिनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। नमस्कार।